एकदमै entertaining, full package, action, love, comedy, drama.
के मन पर्यो यसमा?
मलाई कान्छु अनि पानी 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 खानुहुन्छ त।
This is like complete entertainment फिल्मै हो होइन।
एकदमै इन्टरटेनिङ, एकदमै एकदमै आँखालाई आनन्द दिन्छ हेरुन्जेलसम्म।
तपाईँ चाहिँ कस्तो वर चाहनुहुन्छ?
मैले त्यस्तो चाहने लिस्ट त बनाएको छुइनँ होइन। सबै कुरा बुझ्ने, सबै कुरा भन्नाले एकअर्काको कुरा बुझ्ने, एकअर्कालाई रेस्पेक्ट गर्ने अनि इगो बिनाको हुनुपर्छ जस्तै लाग्यो।
अब अझै म भर्खर त ठुलो हुँदैछु, के पनि छैन मलाई, जे होस् मेरो फ्यामिली एक्सेप्ट गर्ने, मलाई माया गर्ने र त्यति भए पुग्छ मलाई। महाराजा साजा के पनि चाहिँदैन। फ्यामिली हेर्नु छ होइन मलाई, मेरो म मोर ओभर मेरो फ्यामिलीतिर छु। मलाई मम बाबालाई अझै देश विदेश घुमाउने रहरहरू छ। सो आफूभन्दा पनि मेरो त एज छ, उहाँहरूको एज गइसक्यो नि त।
आज वर एन्ड वधुमा उहाँले जुन एउटा पात्र निभाउनु भएको छ त्यो हेरिसकेपछि चाहिँ I am like completely confident now that she is gonna pull off Shreya very well, किनभने she look amazing in this movie.
म त झन् ढुक्क भयो आज हेरिसकेर। उहाँको पर्फर्मेन्स हेरेर त मैले पर्फेक्ट कास्टिङ गरे जस्तो लाग्यो।
यति स्विट मान्छे देखिरहेको, राम्रोसँग बोल्ने होइन आँचल दी फिल्ममा देख्दाखेरि यति मजाले क्यारेक्टर पुल अप गरेको कि त्यो आँचल दी नै होइन जस्तो कि त्यो।
दयाहाङ राईसँग मिरुनाको फिल्म धेरै भयो धेरै भयो भन्दै थिएँ होइन, त्यही भएर अब अलि ग्याप हुन लागेको हो।
हजुर,
तपाईँहरू अलिक फरक फरक प्रोजेक्टमा जोडिँदै हुनुहुन्छ।
त्यो भनिराख्दाखेरि फेरि हामीलाई नदेख्ने त्यस्तो पनि होइन, तर फेरि देखिहाल्ने पनि होइन।
हामी अस्तिबाट जानुपर्ने हो, खास 10 गतिबाट जानुपर्ने हो यो भदौको होइन। हामीले त्यसलाई अलिकति 20-25 दिन पोस्टपोन गरेर चाहिँ हामीले तपाईँको असोजको 4 गतेबाट जाने भनेर हामीले प्लान गरेका छौँ।
तपाईँहरूले रिलिज डेट पनि तोक्नु भएको छ होइन, के छ त्यो सेड्युलमा आउँछ त अब यो पोस्टपोन?
आउँछ आउँछ।
एउटा हिमेश पन्तको क्यारेक्टर गर्नु पाए है एकदम मजा गर्न सकिन्थ्यो कि भने, तर हिमेश पन्तले पनि एकदम मजाले दिनुभएको छ।
एकदमै राम्रो लाग्यो, सबैको एक्टिङ 101 छ कि।
ओके, वर एन्ड वधु हेर्नुभयो होइन, कस्तो लाग्यो मिरुनाजी?
एकदमै entertaining, full package, action, love, comedy, drama होइन, हार्ट ब्रेकदेखि लिएर त्यो भरपुर एउटा romantic comedy movie, full of entertainment अनि एकदमै इन्जोय गरेँ।
के मन पर्यो विशेष गरी?
I think सबै कुरा नै मन पर्यो। त्यो सेटिङ जसरी देखाउनु भएको छ ठाउँहरूलाई, अनि इच एन्ड एभ्री क्यारेक्टरको त्यो डिटेलिङहरू अनि एटिट्युड आँचलजीको, त्यस्तै हाम्रो डेब्यू एक्टर होइन विवेकजी, उहाँको पनि सबैजनाको काम, सबै कुरा नै राम्रो छ। डिरेक्सन पनि मिलन चाम्सजीको एकदमै सबै कुरा नै मन पर्यो मलाई चाहिँ। हजुर।
ओके, म्यामलाई चाहिँ कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो मलाई पनि होइन। विशेष गरेर लभ स्टोरी उसले भने जस्तो होइन, कमेडी पनि छ, एक्सन छ, गीत छ होइन, एकदमै ठुलो क्यानभास छ होइन। सो एकदमै इन्टरटेनिङ, एकदमै एकदमै आँखालाई आनन्द दिन्छ हेरुन्जेलसम्म।
फिल्मको नाम वर एन्ड वधु छ होइन, अब आँचल शर्मा वधु, अब विवेक कर्माचार्य वरको क्यारेक्टरमा हुनुहुन्छ। अब मिरुनाजीलाई चाहिँ हामीले अलिकति भनौँ न अलिकति मौलिक टाइपका भनौँ न अलिक गाउँले टाइपकोमा बढी देखिरहेको हुन्छौँ।
हजुर,
तपाईँलाई चाहिँ यस्तो खेल्ने रहर कतिको छ?
रहर त I think as a actor सबै खाले भर्सटाइल हुँ होइन, सबै खाले क्यारेक्टर गरौँ जस्तै नै हुन्छ। आज यो मुभी हेरेपछि चाहिँ रोमान्टिक कमेडी पनि मलाई एकदमै त्यो अझ इन्ट्रेस्ट जागेर आएको छ।
यस्तो खेल्न मन छ एकदमै।
हजुर, Romantic comedy, fun, light hearted movie पनि रमाइलो हुने रहेछ हेर्दाखेरि भनेर चाहिँ मलाई गर्नु मन छ।
तपाईँलाई चाहिँ होइन अब वर वधु भन्ने बित्तिकै तपाईँको जस्तो फिल्ममा त अब धेरै कुरा छ, त्यहाँ दुईवटा परिवार बिचको कुरा छ, त्यहाँ इगोको कुरा छ, धेरै कुराहरू छ होइन। तपाईँ चाहिँ कस्तो वर चाहनुहुन्छ?
अब मैले त्यस्तो चाहने लिस्ट त बनाएको छुइनँ होइन, तर I think त्यही हो जसरी उहाँहरूको त्यो वरवधुमा देखाइएको छ, एन्ड अफ the day दुईजनाको कुरा मिल्नुपर्छ सायद होइन। दुईजना ह्याप्पी भयो भने फ्यामिली पनि ह्याप्पी हुन्छ भन्ने कुरा नै होला। त्यही अन्डरस्ट्यान्डिङ, सबै कुरा बुझ्ने, सबै कुरा भन्नाले एकअर्काको कुरा बुझ्ने, एकअर्कालाई रेस्पेक्ट गर्ने अनि इगो बिनाको हुनुपर्छ जस्तै लाग्यो होइन। त्यही होला सायद, त्यस्तो एक्ज्याक्ट लिस्ट त छैन मसँग।
ओके, म्यामले चाहिँ अब जस्तो वर एन्ड वधु भनेपछि अब फिल्ममा धेरै कुरा छ होइन, कस्तो म्याच हुनलाई के के हुनुपर्छ? फिल्ममा त धेरै कुरा छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो, के भन्नु?
मान्छे म्याच हुनलाई त्यो म्याच हुने चिज खोज्यो भने चाहिँ झन् केही पनि म्याच हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। किन किनभने चाहिँ मान्छेले चाहिँ उसमा यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर क्वालिटी जब खोज्न थाल्छौँ नि, त्यसपछि सायदै हुँदैन होला। जस्तो उनीहरूको त्यहाँनिर देखाएको छ नि, जब उनीहरूले खोज्न सुरु गरे त्यसपछि त्यहाँनिर झगडा छ, जब उनीहरूले खोजेर सबै कुरा इगोहरू बिर्से नि, त्यसपछि उनीहरूमा माया छ। सो त्यो भएको हिसाबले चाहिँ मलाई चाहिँ दुईजना मान्छेको सम्बन्ध भनेको चाहिँ खोज्ने होइन होला जस्तो लाग्छ, एकअर्कालाई बुझ्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
सम्बन्ध टिकाउनलाई बचाउनलाई चाहिँ के के हुनुपर्दो रहेछ?
सबैभन्दा कुरो एउटा कुरो भनेको चाहिँ तपाईँले चाहिँ रेस्पेक्ट चाहिँ गर्नु पऱ्यो एकअर्कालाई। उसले के कुरा गरिरहेछ त्यसलाई बुझ्नु पऱ्यो। समझदारी भन्ने चिज र रेस्पेक्ट भन्ने चिज एकदमै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। सायद त्यो भयो भने चाहिँ एउटा सम्बन्ध चाहिँ जस्तो अवस्थामा पनि जस्तो परिस्थितिमा पनि टिक्छ जस्तो लाग्छ मलाई चाहिँ।
मिरुनालाई चाहिँ के लाग्छ अब सम्बन्ध एउटा राम्रो हुनको लागि? हुन तपाईँ अब त्यसमा अलि अनुभव भइसकेको छैन, तैपनि
I think दिदीले भन्नुभयो जस्तै होला, एकअर्कामा रेस्पेक्ट सबैभन्दा ठुलो कुरा होला र आफ्नो इगोलाई चाहिँ अलि सानो पारेर या कसरी हुन्छ अर्को मान्छेलाई या पार्टनरलाई चाहिँ हर्ट नहुने गरी होइन, दुवैजनाको कुरा बुझेर अगाडि बढ्नुपर्छ होला। हजुरले भने जस्तै एक्सपिरियन्स छैन, त्यसैले फुल्ली म भन्न सक्दिनँ, तर मैले बुझेअनुसार त्यही हो, दुईवटा ह्युमन बिइङ भएर हेर्न पऱ्यो एकअर्कालाई, अनि काइन्ड हुनु पऱ्यो, कम्पेसनेट हुनु पऱ्यो, त्यही नै होला सायद।
फिल्ममा छ नि बिहे अगाडि अब भेट गर्ने, एकअर्कालाई बुझ्ने धेरै कुराहरू छ होइन? तपाईँ चाहिँ बिहे अगाडि त्यस्तो चाहनुहुन्छ कि चाहनुहुन्न?
I think very important अहिलेको टाइममा त झनै कस्तो इन्डिभिजुअल छ भनेर आफ्नो, किनकि यतिकै सानोतिनो कुरा होइन, लाइफ पार्टनर हो होइन, भेटेर कुरा गरेर अब बुझ्दाखेरि चाहिँ फ्यामिली बुझ्ने, एकअर्कालाई बुझ्ने, आफ्नो पास्ट प्रेजेन्ट सबै बुझ्दाखेरि चाहिँ बेटरै हुन्छ होला सायद, फ्युचरको लागि राम्रै हुन्छ होला।
ओके, अन्तिममा अब जस्तो अब घर ज्वाइँ हिट भयो तपाईँहरूको होइन, बधाई छ त्यसको लागि त सुरुमा त।
Thank you.
अब के छ मिरुनाजीको आउनु लागेको फिल्महरू के छ?
अब नेक्स्ट चाहिँ सुटिङ अझै भइरहेछ, हाम्रो उनको स्वेटर भइरहेछ। त्यहाँ पछाडि चाहिँ दसैँ तिहार पछाडि अनटाइटल्ड प्रोजेक्टहरू छ, टाइटल आइसकेको छैन, तर दुईवटा प्रोजेक्ट चाहिँ मैले कुरा गरिसकेको छु, त्यो चाहिँ लाइनअपमा छ।
जस्तो भनौँ दयाहाङ राईसँग मिरुनाको फिल्म धेरै भयो धेरै भयो भन्दै थिएँ होइन, त्यही भएर अब अलि ग्याप हुन लागेको हो, तपाईँहरू अलिक फरक फरक प्रोजेक्टमा जोडिँदै हुनुहुन्छ।
हजुर, फरक फरक I think हुनुहोस्, सँगै पनि हुनसक्छ होइन। त्यसरी जसरी स्क्रिप्ट आइरहेछ होइन, जसरी कामहरू आइरहेछ त्यसरी नै हामी अगाडि बढ्ने हो। तर अब त्यो भनिराख्दाखेरि फेरि हामीलाई नदेख्ने त्यस्तो पनि होइन, तर फेरि देखिहाल्ने पनि होइन।
कति टाइम वेट गर्नुपर्छ दया र मिरुनाको फिल्मको लागि?
अब मेबी अ इयर, 1 इयर त्यस्तै होला।
फिल्म चाहिँ तपाईँहरूको आउँदै हो दुईजनाको
हजुर, काम गर्ने कुराहरू चाहिँ भएको छ, तर फिक्स भएको छैन। सँगै देखे पनि मेबी सँगै नै चाहिँ देख्नु हुँदैन होला, एउटै प्रोजेक्टमा चाहिँ हामी काहीँ न काहीँ जोडिरहेछौँ।
ओके, हस्,
Thank you, thank you.
Okay, स्वागत छ तपाईँलाई।
हजुर, thank you so much.
Okay, वर एन्ड वधु हेर्नुभयो आज होइन, कस्तो लाग्यो?
मुभी प्रिमियर चाहिँ फर्स्ट टाइम आएको यसरी होइन, तर यति राम्रो इच एन्ड एभ्री क्यारेक्टरै कति मजाको जस्टिस, अनि नेपाली फिल्म सिनेमा यसरी माथि पुगिरहँदाखेरि चाहिँ अब हामी पनि बिस्तारै यसमा आउँदैछ नि त, अब के होला जस्तो चाहिँ भएको छ यो सिनेमा हेरेर चाहिँ, किनभने लेभल एकदमै अपग्रेडेड छ अनि काम पनि सबैजनाले कति राम्रो गर्नुभएको होइन, हामीलाई पनि इन्सपायरिङ हुने तरिकाले। सो मुभी पनि फुल इन्जोय गरेँ, मजा आयो।
के मन पर्यो यसमा?
मलाई कान्छु अनि पानी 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 खानुहुन्छ त एकदमै एकदमै सबै कुरा क्यारेक्टर बिल्डअप्सहरू कस्तो मजाले हिँड्ने वकहरू पनि उहाँले छुट्टै क्यारेक्टर त्यो एउटा क्रिएट गर्नु भएको रहेछ होइन, कस्तो किरण सर्कल्सहरूमा त फ्यानै भएँ, रमाइलो भयो।
कान्छु पानी खानुहुन्छ जस्तो ए तपाईँलाई होइन, जस्तो त्यही कान्छुको क्यारेक्टरमा आएको भए चाहिँ के हुन्थ्यो होला?
त्यस्तो भन्नु मिल्दैन होइन, किनभने मुभी आइसक्यो र कुसुमले एकदमै राम्रो काम गर्नुभएछ।
तपाईँलाई त्यो क्यारेक्टरमा आएको भए कस्तो हुन्थ्यो?
हजुर हजुर, त्यो अब थाहा छैन के त्यतिखेर थाहा हुन्थ्यो होइन, तर जति काम गरेको छ हाम्रो कुसुमले कति राम्रो गर्नुभएको छ र उहाँ एकदमै 100% जस्टिस दिएको छ र मैले एकदमै मजाले इन्जोय गरेँ।
सो वर एन्ड वधु छ नामै होइन, तपाईँ पनि अब चलचित्र क्षेत्रमा आउँदै हुनुहुन्छ, आज मात्र मुहुर्त भएछ तपाईँको पनि एक्लोको होइन, के छ अब कसरी सोच्नु भएको छ आफ्नो करियरलाई?
हजुर हजुर
अब डेब्यू हुँदैछ तपाईँको,
हजुर हजुर, एक त म आफूले आफूलाई यति भाग्यमानी ठान्छु कि होइन, खासमा एक्सन फिल्ड एथलेटिक हो नि त म, अनि एक्लो जस्तो मुभीमा चाहिँ ठ्याक्क जुड्ने मौका पायो जुन चाहिँ एक्सन रिलेटेड फिटनेस रिलेटेड एउटा फिट क्यारेक्टरको, अनि धेरै खुसी लागेको छ। अब आगामी दिनहरूमा चाहिँ हेरौँ के कस्तो हुन्छ, करियर थाहा छैन नि त फ्युचर के हुन्छ भनेर, तर एकदमै आफूले आफूलाई भाग्यमान ठानेको छु र अलिकति नर्भस पनि छु, फर्स्ट मुभी हो, सो अलिकति एक वर्षदेखि नै मेहनत चाहिँ गरिरहेछु। अब भोलिदेखि सुटिङ छ, अहिले जान सक्नु छ, अनि अलिक डर पनि लागिरहेछ हजुर।
तपाईँको अब योभन्दा अगाडि आज त आर्यनजीसँग डेब्यू हुने कुरा थियो होइन, तर लास्टमा आएर अब तपाईँ एक्लोबाट डेब्यू गर्दै हुनुहुन्छ, त्यो पनि अब हलिउड हिरो भनौँ न तपाईँको जोडी त कस्तो लागिरहेको छ?
हजुर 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 हजुर
आर्यन सिग्देलसँगको जोडीबाट डेब्यू गर्ने थियो तपाईँको, तर अब हलिउडको हिरोसँग डेब्यू गर्दै हुनुहुन्छ।
हजुर हजुर। हाम्रो आर्यन सर पनि उहाँ त मेरो बच्चाको चाइल्डहुड क्रस होइन, हेर्दाखेरि उहाँको मुभीहरू एकदमै ह्यान्डसम लाग्ने हिरो, एकदमै खुसी थियो त्यतिखेर। तर अब भाग्यमा के जे लेखेको छ त्यही हुन्छ भन्छन् नि त। अब भगवान्को यही प्लान थियो होला होइन, अनि अब जे हुन्छ त्यसलाई एक्सेप्ट गरेर अगाडि बढ्ने हो होइन। सो त्यो पनि एक्साइटेड थियो, त्यो भएन। अब यसमा चाहिँ अब होपिङ फर the best, भगवान्ले राम्रो गर्नु भइरहेछ होला मेरो लागि भन्ने छ।
पक्कै पनि जस्तो वर एन्ड वधु होइन, तपाईँले चाहिँ कस्तो वर चाहिँ चाहनुहुन्छ क्या यो फिल्म हेरिसके?
मलाई त्यस्तो के पनि छैन हजुर, म अहिले काम गर्छु, मेरो फ्यामिली हेर्नु छ होइन। मलाई मेरो मोर ओभर मेरो फ्यामिलीतिर छु, मलाई मम बाबालाई अझै देश विदेश घुमाउने रहरहरू छ। सो आफूभन्दा पनि मेरो त एज छ, उहाँहरूको एज गइसक्यो नि त। अब उहाँहरूसँग अलिक घुम्छु, अलि बेर टाइमहरू मजाले गरेपछि बल्ल अब अझै म भर्खर त ठुलो हुँदैछु।
है? तैपनि एउटा हुन्छ नि एउटा सपना चाहना त्यस्तो केही भएको छ, यस्तो भइदियोस् भन्ने केही?
छैन हजुर, त्यस्तो केही पनि छैन हजुर, छैन छैन छैन।
जस्तो फिल्ममा आँचल शर्मा जुन वधुको क्यारेक्टरमा हुनुहुन्छ नि, त्यो चाहिँ कस्तो लाग्यो?
हजुर हजुर।
अलिकति घमण्डी टाइपको होइन
होइन होइन, यस्तो उहाँ रियलमा त मैले भेटेको छैन त्यस्तो नराम्रो होइन।
फिल्ममा जुन छ नि त्यो क्यारेक्टर,
होइन होइन, मैले भन्नु खोजेको चाहिँ यति स्विट मान्छे देखिरहेको, राम्रोसँग बोल्ने होइन, आँचल दिदी सबैजनासँग, अब जस्तै मसँग कहिले नराम्रो छैन, उहाँ यति मजाले बोल्नुहुन्छ। अनि फिल्ममा देख्दाखेरि यति मजाले क्यारेक्टर पुल अप गरेको कि त्यो आँचल दी नै होइन जस्तो कि त्यो टिका नै क्यारेक्टर एउटा खतरा त्यो एउटा हुन्छ नि महारानी क्यारेक्टरै देखिरहनु भएको थियो which is अब एउटा राम्रो कलाकारहरूको त्यो एउटा सिम्टम्स पनि हो नि त, उहाँहरूले त्यसरी पुल अफ गर्नु सक्ने। सो मैले चाहिँ आँचल दी देखिरहेको थिएन वर एन्ड वधुमा, सो त्यो चाहिँ डिफ्रेन्ट क्यारेक्टर भयो र उहाँ डिफ्रेन्ट छ। सो यस्तो मजाले पुल अफ गरेँ, मलाई एकदमै मन पर्यो अनि राम्रो देखिरहनु भएको थियो। सो सिनियर एक्टर हजुर, कहाँ कान खुसी गरेको।
जस्तो अब फिल्ममा महाराजा जस्तो वर छ होइन, तपाईँले त्यस्तो परिकल्पना गर्नुहुन्छ कहिले?
हजुर हजुर। छैन छैन हजुर, मलाई के पनि छैन, मलाई जे होस् मेरो फ्यामिली एक्सेप्ट गर्ने, मलाई माया गर्ने र त्यति भए पुग्छ। मलाई महाराजा साजा के पनि चाहिँदैन, माया गर्ने मान्छे भयो भने।
जस्तो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ हिरो विवेक कर्मचारी, उहाँको चाहिँ कस्तो लाग्यो?
उहाँले पनि धेरै राम्रो गर्नुभयो, बडी देखेर म फ्यान भएँ, राम्रो बडी बनाउनु भएको रहेछ, एकदमै राम्रो छ, एकदमै रमाइलो लाग्यो।
ओके हस्, तपाईँको पनि फिल्म आजबाट मुहुर्त भएको छ, भोलिबाट सुटिङ हुँदैछ, तपाईँलाई पनि शुभकामना।
हस्, हजुर, thank you so much, thank you, thank you सबैजना। हस्, thank you.
Okay, वर एन्ड वधुको प्रिमियरमा हेरिसक्नु भएको छ, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
ओके, कस्तो लाग्यो अब हाम्रो डिरेक्टर साहब बाट जाउँ न,
रमाइलो छ। It's a very quirky concept. तपाईँको रम कम जनरमा बनेको हो। यसमा त अब हामीले धेरै this is like complete entertainment फिल्मै हो होइन। अब यसमा चाहिँ आएर हामीले अब समाजसेवा खोज्यो भने अब यसमा त अभियसली पाइन्न, किनभने I'm big fan of romcom. Romcom भनेको चाहिँ अलिकति वियर्ड क्वर्की आइडियामै बन्ने कुरा हो है। अनि हेर्दाखेरि चाहिँ अब जुन किसिमको एउटा लगानी भएको छ, जुन किसिमको देखिएको छ पर्दामा तपाईँको, it's pretty impressive. अब तपाईँको पुरा युरोपहरू देखाएको छ होइन। अनि it's a big canvas film. Obviously Milan दाईको त प्रायः फिल्म सबै फिल्महरू अब अलिकति बिग क्यानभस टाइपमै हुन्छ। अनि yeah, like it has been well executed. त्यो भनौँ।
विशेष गरी के मन पर्यो तपाईँलाई फिल्मको चाहिँ?
I think the presentation अनि the attempt for the uniqueness भन्छ। अब किनभने अहिले हाम्रो सर्टेन किसिमको फिल्महरू चलिरहेको छ नि त हाम्रो इन्डस्ट्रीमा होइन। अब त्यसमा पनि अब एउटा यस्तो खालको फिल्म एटेम्प्ट गर्नु, एउटा रम कम जनर जुन अहिले एकदमै मिस भइरहेको छ हाम्रो इन्डस्ट्रीमा चाहिँ, सो त्यो कुरालाई त्यो गरेको चाहिँ मलाई चाहिँ त्यो पक्ष चाहिँ एकदम मन पऱ्यो।
ओके, हजुरलाई कस्तो लाग्यो?
ठिक छ, मन पऱ्यो मलाई।
के मन पर्यो विशेष गरी? अब
उहाँले भने जस्तै प्रेजेन्टेसन बिग क्यानभासमा खिचेको छ। त्यही।
जस्तो अब फिल्ममा कमेडी छ, अन्तिममा फाइट पनि छ होइन, सबै कुराहरू छ होइन, एकदमै बिग स्केलमा बनाइएको छ। तपाईँले पनि त्यस्तो टाइपको फिल्महरू बनाउनुहुन्छ, इन्ट्रेस्ट तपाईँलाई त्यस्तो देखिन्छ होइन, त्यो पार्टलाई चाहिँ कस्तो लाग्यो विशेष गरी?
हजुर हजुर। अरे अब यस्तो अब हरेक स्टोरी टेलरको आफ्नो आफ्नो शैली हुन्छ होइन। अनि यस्तो फिल्म मेकिङमा एउटा ट्रिकी कुरा के छ भन्दाखेरि चाहिँ there is no one right way क्या, there is no one right thing हुन्छ नि। अब कसैलाई यो मनपर्छ, कसैलाई त्यो मनपर्छ होइन, तर अब यो भनेको अब प्रपर मास एन्टरटेनिङ मुभी हो, एउटा प्रपर कमर्सियल, जहाँ चाहिँ तपाईँलाई कमेडी पाउनुहुन्छ, जहाँ तपाईँले एउटा लभ रोमान्स पाउनुहुन्छ, तपाईँले एक किसिमको ल्याभिसनेस जुन हामीले फिल्ममा एउटा लार्जर देन लाइफ एउटा हामीले एउटा वर्ल्ड देख्न पाइरहेको हुन्छ, त्यो देख्न पाउनुहुन्छ। अझै भएन भनेर लास्टमा तपाईँको एक्सन पनि छ। सो यो चाहिँ प्रपर मसाला फिल्म I think त्यो हो। I think यहाँको मास अडियन्सलाई चाहिँ मनपर्छ होला यो फिल्म।
जस्तो फिल्ममा मेन वधुको क्यारेक्टर आँचल शर्मा होइन, तपाईँहरूको फिल्ममा नि गर्दै हुनुहुन्छ जेरी अन टप, विशेष उहाँको चाहिँ कस्तो लाग्यो?
अब आँचल चाहिँ मलाई पहिलेदेखि मन पर्ने अनेस्टली है, उसको मैले शत्रु गते हेरेदेखि मलाई चाहिँ आँचलको काम एकदम मन पऱ्यो। अनि अभियसली अब त्यसपछि अब आँचलले जुन किसिमको फिल्महरू गरिरहेको थियो, एउटा सर्टेन किसिमको अब गाउँ अलिकति परिवेशको फिल्महरू गर्दाखेरि चाहिँ अभियसली मलाई चाहिँ अलिकति श्रेया पहिला पहिला सोच्दाखेरि चाहिँ त्यो क्यारेक्टर सोच्न अलिकति गाह्रो चाहिँ भएको थियो मलाई। त्यसपछि उसको मैले पर्सनल लाइफ भिडियोजहरू हेर्दाखेरि चाहिँ अलिकति सजिलो भयो। अनि आज वर एन्ड वधुमा उहाँले जुन एउटा पात्र निभाउनु भएको छ त्यो हेरिसकेपछि चाहिँ I am like completely confident now that she's gonna pull off Shreya very well, किनभने she looked amazing in this movie.
Okay, अब हजुरको पनि फिल्ममा अब आँचल शर्मा नायिका हुनुहुन्छ होइन, आज फिल्म हेरिसकेपछि उहाँ त ढुक्क हुनुभयो, तपाईँ त प्रोड्युसर झन्, तपाईँ चाहिँ कतिको ढुक्क हुनुभयो?
म त झन् ढुक्क भयो आज हेरिसकेर, उहाँको पर्फर्मेन्स हेरेर त मैले पर्फेक्ट कास्टिङ गरे जस्तो लाग्यो आँचलजीलाई।
आँचलको अब अभिनयको कुरामा यो फिल्ममा अझ सुधारिएको भन्ने धेरैले पनि भनिरहेका छन् होइन, त्यो चाहिँ कस्तो लाग्यो अभिनयको पार्टलाई चाहिँ?
भने त मैले यो मुभी हेरेर म मेरो मुभीको लागि मैले एकदमै राम्रो कास्ट गरेछु भन्ने मलाई आफूलाई फिल भइरहेको छ।
ओके, अब तपाईँहरूको फिल्मको चाहिँ अब सुटिङ सुरु हुने कुरा छ, कहिलेबाट सुरु हुन्छ?
हामी अब यस्तो खास हामी अस्तिबाट जानुपर्ने हो, खास 10 गतेबाट जानुपर्ने हो यो भदौको होइन, तर यो अहिले वेदर एकदमै अनप्रेडिक्टेबल छ, हेर्नु पानी एकदम परिरहेछ, कुन बेला परिरहेछ, कुन बेला घाम लागिरहेछ, अनि त्यसले चाहिँ डेफिनेटली हाम्रो क्वालिटी अफ the मुभीमा एकदम फरक पार्नेवाला छ। सो त्यही भएर चाहिँ एकछिन हामीले अलिकति विश्राम गऱ्यौँ होइन, अलिकति हाम्रो यो तपाईँको अहिले चाहिँ हामीले त्यसलाई अलिकति 20-25 दिन पोस्टपोन गरेर चाहिँ हामीले तपाईँको असोजको 4 गतेबाट जाने भनेर हामीले प्लान गरेका छौँ।
अस्ति अब तपाईँ लोकेसन हेर्नु त लद्दाख कता कता जानुभएको होइन, उता पनि हुन्छ भने
हाम्रो सबै फाइनल हामी लोकेसन सबै लक भइसक्यो, आर्टिस्ट लक भइसकेको छ, स्क्रिप्ट लक भइसकेको छ। हामी खास मैले भने नि अस्तिको टाइममा हामी जान पर्ने हो, तर वेदर मदर नेचरले गर्दाखेरि चाहिँ हामी चाहिँ अब जान अलिकति हामीलाई आँट आएन भनौँ न, किनभने अब यत्रो लगानी लागेको हुन्छ हाम्रो, अनि लगानी भन्दाखेरि पनि अब त्यो पानी पर्ने लाइटिङहरूको कन्टिन्युटी तपाईँको के अरे भनौँ न ब्यालेन्स तपाईँको ऊ हुँदैन होइन, अनि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब 20-25 दिनै पर्खेर अलिकति पानी कम भएपछि चाहिँ जाउँ भनेर खास हामी गरेर
फिल्मको तपाईँहरूले रिलिज डेट पनि तोक्नु भएको छ होइन, के छ त्यो सेड्युलमा आउँछ त अब यो पोस्टपोन?
आउँछ, हजुर, किनभने ठ्याक्कै हामीले सुटिङ हामीले जुन अहिले हामीले यो 20-25 दिन सार्दा पनि हामीले जुन टार्गेटमा हामीले सुटिङ सकायो भने चाहिँ we have still 3 देखि 4 महिना हामीसँग पोस्ट प्रोडक्सनको लागि आउँछ, अनि that's enough time for हामीले फिल्म रिलिज गर्नको लागि चाहिँ।
ओके, हस्।
Thank you so much.
कस्तो लाग्यो मुभी?
फिल्म एकदम राम्रो लाग्यो, इन्डियन मुभी हेरे जस्तो फिल भयो, एकदम प्रोडक्सन भ्यालु पनि देखिएको, एकदमै राम्रो लाग्यो। सबैको एक्टिङ 101 छ कि, एकदमै राम्रो लाग्यो।
विशेष चाहिँ के मन पर्यो हजुरलाई?
लभ स्टोरी रहेछ होइन, विशेष भन्दा नि सबैको राम्रो छ। मलाई चाहिँ समग्र सबै मसलाहरू मिसिएको फिल्म त्यो चाहिँ राम्रो लाग्यो। कमेडीदेखि लिएर सिरियसदेखि लिएर सबै भएको कि एकदमै राम्रो लाग्यो।
हजुरको पनि सानो संसार मुभी आउँदैछ, हजुर कतिको प्रिपेयर भइराख्नु भएको छ हजुर?
एकदमै डर पनि लागिरहेछ, अब असोज 11 गते आउँदैछ, एक्साइटेड पनि छु। त्यस्तै त्यस्तै नै छ। हस्, thank you, thank you.
सुरुमा तपाईँलाई जस्तो घर ज्वाइँको सफलताको शुभकामना छ होइन, Film कस्तो लाग्यो बनाउनु?
धेरै धेरै धन्यवाद छ, thank you. एकदमै राम्रो छ फिल्म, मजा लाग्यो। जस झन्डै 2.5 घन्टा छ कि हो, त्यसमा हामी बस्दाखेरि एकदम आनन्द लागेको छ। सबैजनाले हेर्नुहोला अनि सफलताको शुभकामना पनि दिन चाहन्छु। र विशेष खुसी त धेरैभन्दा धेरै हाँस्य कलाकारहरू समेटिनु भएको छ। हाम्रो अग्रज कलाकार किरण केसी दाईदेखि लिएर सहपाठी मित्रहरू हिमेश पन्तदेखि लिएर सीता नेउपाने, दिनेश काफ्ले, धेरैभन्दा धेरै हाँस्य कलाकारहरू जोडिएको फिल्म पनि छ। मजाले हाँस्न पनि एकदम मजाले सकिने अनि ग्ल्यामर, डान्स सबै कुराहरू, फाइटदेखि लिएर धेरै कुराहरू छ। एकदमै मजा लाग्यो।
भनिहाल्नु भएन, फिल्ममा धेरै कमेडियनहरू हुनुहुन्छ, आफूलाई चाहिँ कुन क्यारेक्टरमा देख्नुभयो?
हजुर,
म चाहिँ यो गर्न पाएको भए हुन्थ्यो या कुनै क्यारेक्टरमा देख्नुभयो?
मैले जस एक दुईवटा क्यारेक्टर गर्नु पाएँ भने एकदम मजाले दिन सकिन्थ्यो कि भन्ने लाग्थ्यो। एउटा हिमेश पन्तको क्यारेक्टर गर्नु पाएँ है, एकदम मजा गर्न सकिन्थ्यो कि भने, तर हिमेश पन्तले पनि एकदम मजाले दिनुभएको छ। कहीँ कहीँ ठाउँमा ओहो यहाँनिर म भइदिएको भए यस्तो गर्थेँ होला भन्ने लाग्थ्यो। अनि
कमेडी च्याम्पियन पनि तपाईँहरूको त पुरै उ थियो होइन त्यति बेला, अब टक्रावै भनौँ न एक प्रकारको।
होइन, त्यो अब प्रतिस्पर्धाको नियम हो, प्रतिस्पर्धाको नियममा एकले अर्का
त्यति यहाँ पनि तपाईँले हिमेशमा नै आफू देख्नु।
त्यो कहिलेकाहीँ क्या साथीहरू भएको ठाउँमा ओहो म यहाँनिर यो भइदिएको भए अझ मजा आउँथ्यो कि भन्ने लाग्ने। जस अब कमेडी भनेपछि एक्टिङमा अझ ह्युमरहरू धेरै राख्न सकिन्छ नि त, त्यो हिसाबले। तर एकदम समग्र रूपमा एकदम राम्रो छ, सबैजनालाई एकदम सफलताको शुभकामना छ।
हस्।
हस्, thank you.